Congrats, Nasisa. नमस्ते। मम्मी लिनुभयो स्टार्टर? के के लिनुभयो रहेछ?
सेलरोटी अनि मटनहरू।
सेलरोटी मटनहरू। हजुर, ल ल, इन्जोय गर्नुहोस् है। माइजू, हजुर, बधाई छ। हजुर हजुर हजुर, thank you. हजुर, इन्जोय गर्नुहोस्। हजुर हजुर हजुर। जेठा मामा, ड्याडी योगेश दाई हुनुहुन्छ। हेलो, हजुर, यता यता हेर्नु न मम्मी, यता।
यहाँ जाउँ भनेको।
नमस्ते।
मलाई वाइन तपाईँ आफै जान्छु तपाईँले।
हजुर हजुर हजुर, हुन्छ। Thank you, thank you. हजुर, thank you, bye. Thank you, bye.
र ताराको बारेमा सानो एक दुई शब्द भनिदिनु।
हेलो।
लेखमा अलि राम्रो देखिन्थ्यो।
Cheers for Natisha and Tara.
माइजू रमाइलो हुँदैछ है।
सेवारो आशा, रमाइलो। तिमी के?
म पनि अब यहाँ रमाइलो लिँदैछ आज, तर एलिसा दिदीलाई चाहिँ मिस भयो है।
अन्त नि एलिसालाई मिस भयो। एलिसा
ल अब हामी इन्जोय गर्ने है।
ल, को कसलाई भेट्यौ?
बाई। अहिले सबै यहाँ मामा माइजू अनि बाजे बोजू सबैजनालाई भेटेँ, आज रमाइलो भयो। एकछिन अब हाम्रो डान्स हुँदैछ, डान्स गर्ने रमाइलो गर्ने है।
अहिले डान्स गर्नु, मजाले डान्स गर है।
Thank you, ल see you, bye.
By
हजुर सेवारो हजुर, ल आज रमाइलो भइरहेछ आज। हजुर हजुर ल हजुर, thank you. Congrats Anisa. Thank you. यता पनि Joy, congrats Joy.
Thank you.
ल है Melissa the, missing you. Miss you दिदी।
बहिनी भान्जी र ज्वाइँलाई जिन्दगीभरि यादहरू दिलाइरहनेछ आजको यो क्षण।
खाना खाएर अनि त अनि माथि जाने। जानुहुन्न?
अब यो सकेपछि खाना खाएर अब त्यहाँ त फेरि
नेपाली।
सेवारो सबैजनालाई मेरो च्यानल आशा लिम्बू ब्लगमा welcome छ।
कन्टिन्यू निरन्तर भइरहेको छ र यो आशीर्वादको कार्यक्रम पछाडिबाट यहाँ हाम्रो छोरी र ज्वाइँ थाकिसक्नु पनि भएको छ होला र उहाँलाई खानाको
आज चाहिँ यहाँ युकेमा लाल कान्छीको जारीवाला काइला यहाँ हुनुहुन्छ। आज भेट्नु सेवारो हजुरलाई welcome छ है।
हस्, म जारी गर्न युके आइसकेको छु।
लागि हामी आग्रह गर्दछौँ। र त्यस पछाडिबाट
हजुर एकदम खुसी लागिरहेछ
अब
यहाँ अहिले भर्खरै हाम्रो छोरीको बुवा काकाको तर्फबाट निमन्त्रणा गरेर
जारीवाल काइला भनेर नडराउनु होला है, मेरो होइन बुवा मात्रै जारीवाल हो।
हजुर एकदम राम्रो छ तपाईँको प्रोग्राम, यसले चाहिँ शुभकामना।
एकजना हाम्रो टेली श्रृङ्खला लाल कान्छी, टेली श्रृङ्खला लाल कान्छीको पात्र
बिबिलीको यानि कि जारीवाल काइलाको तर्फबाट सबैमा एकमुष्ट न्यानो अभिवादन गर्न चाहन्छु। आज यो शुभ चार कलममा, शुभ दिनमा मलाई यहाँ आएर तपाईँहरू समक्ष आफ्नो प्रस्तुति राख्ने मौका दिनुभएकोमा हाम्रो चार कलम, शुभ चार कलम एउटा बेहुली पक्ष हाम्रो आदरणीय हाम्रो दिदीज्यू र बेहुलीको आमा, बेहुलीको बुवा लगायत सम्पूर्ण हाम्रो नन्द सोल्टीज्यू लगायत सम्पूर्ण उपस्थित सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा आइपुगेर उपस्थित भएर प्रस्तुति राख्ने मौका दिनुभएकोमा र यो जुग जुगेको जोडाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरू स्टेजमा आएर मनोरञ्जन दिन सक्नुहुनेछ। म लगायत मेरो दाजु दिलीप र उहाँको परिवारको तर्फबाट र उहाँको आफन्तको तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो लाइन लाग्नुभएका सम्पूर्ण फागो चौबाङका आफ्ना दाजुभाइ काका काकीहरू अगाडि लाइन लागेर ब्लेसिङ दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू स्टेजमा आएर नाच्न सक्नुहुनेछ। यहाँ म हाम्रो छोरीको बुवामा र ज्वाइँको बुवामालाई पनि स्टेजमा आएर नाचिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई साथ दिनको लागि तपाईँहरू जो कोही पनि स्टेजमा आएर नाच्नको लागि सपोर्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो।
हुनुहुन्छ।
माया लगाइदेऊ तिम्रै हो भनेर म त आए माया कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
उहाँको यति मिठो स्वरलाई फेरि पनि हामीले अर्को समय कुर्नु पर्ने हुनेछ। त्यसले गर्दाखेरि यो समयमा तपाईँहरू स्टेजमा आएर उहाँलाई
रातो रानी फुले झैँ साँझमा
सहयोग गरिदिनको लागि र मनोरञ्जन तुल्याइदिनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु।
कलेजी रातो रानी फुले कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल है त सबैजना।
हामी यहाँनिर हलभित्र प्रशस्त छौँ, तर स्टेजमा हामी औलामा मात्र गाउन पनि सकिन्छ। अलिकति यसले स्टेजको शोभा नदिएको जस्तो लाग्दैछ, त्यसको अनुभव गरिँदैछ।
लाली गुराँस बनाई भरि बनाई रमाइलो, तिमी पाए जिन्दगीमा मलाई रमाइलो।
एकचोटि तपाईँहरू स्टेजमा आएर नाचिदिनको लागि, उफ्रिदिनको लागि र यो क्षणलाई अविस्मरणीय बनाइदिनको लागि म स्टेजबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हो लाली गुराँस बनाई भरि बनाई रमाइलो, तिमी पाए जिन्दगीमा मलाई रमाइलो। म त आएको नौ डाँडा काटेर कान्छी तिमीलाई मोटरमा राखेर, म त आएको नौ डाँडा कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई काठमाडौँ सहर।
मौका यही हो, कान्छीलाई काठमाडौँ सहर घुमाउने।
रातो रानी फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ
हामी अहिले यस हललाई नै हामी काठमाडौँ सहर मानौँ। हाम्रो छोरीपट्टिको बुवा आमालाई देख्न सकिएको छैन। यहाँ हामी ज्वाइँको तर्फबाट र ज्वाइँको बुवामा चाहिँ हामीले देख्दैछौँ र उहाँहरूको नृत्य सायद यो स्टेजमा सबैभन्दा उत्कृष्ट देखिँदै गरेको तपाईँले पनि अनुभव गर्नुभएको होला।
कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल यति भयो।
Sewaro,
लु यो भुइँसोरी छ।
thank you very much.
यो चाहिँ थोरै विधि मात्रै बिहिबारको चाहिँ खाना यस्तो हुन्छ भनेर मात्रै हामीले गऱ्यौँ।
धन्यवाद।
यसको चाहिँ 7 रात 7 दिन 7।